Lakeside TV Nepal.
नमस्कार, म सबिन छेत्री, तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
धेरै धेरै धन्यवाद छ प्यारो भाइ भुवन भूषाललाई। गुल्मीको समृद्धिका मुख्य आधार संस्कृति संरक्षण एवं पर्यटन विकासका पूर्वाधार भन्ने नाराका साथ प्रथम गुल्मी सांस्कृतिक तथा पर्यटन महोत्सवका सम्पूर्ण आयोजकप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी आयोजक संस्थाका अध्यक्ष आदरणीय युवराज न्युपाने दाईप्रति हार्दिक सम्मान छ। एउटै गोत्रको परेछ कौडन्य गोत्र, म पनि मरासिनी हो कि हाम्रो उता कौडन्य गोत्र हुन्छ, तपाईँ अर्कै हुँदो रहेछ फेरि कौडन्य गोत्र मरासिनी। त्यस्तै गरी मलाई यहाँसम्म बोलाउन विशेष पहल गर्नुहुने मेरो प्यारो भाइ सन्तु थापाप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। राष्ट्रिय लोक तथा दौरी प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीका अध्यक्ष आदरणीय जनक पन्त सरप्रति हार्दिक सम्मान छ। पूर्व अध्यक्ष खुमकत्रीप्रति हार्दिक सम्मान छ। मेरोभन्दा धेरै मिठो स्वरका धनी भाइ बहिनीहरू, दाईहरू र वाद्यवादन रहनु सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। होइन, हामी कलाकारहरू अनौपचारिक हुन्छौँ, बोल्दा बिग्रियो भने क्षमा गर्नुहोला। अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते। हजुर, मैले बिहानै युवराज न्युपाने दाईलाई फोन गरेको थिएँ, दाई म त कार्यक्रममा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जोत्दा जोत्दै थाकेको हली जस्तो भएको छु, म त गीत गाउन सक्दिनँ कि क्या दाइ, म त तमघास आउँ कि नआउँ भनेको। ए पशुपति भाइ, तिमी तमघास मात्रै आएर स्टेज मात्रै चढ न, यस्तो ताली बज्छ, यस्तो ताली बज्छ, यस्तो ताली बज्छ, तिम्रो हराएको जाँगर त कहाँ जान्छ जान्छ भन्नुभएको थियो। मैले ताली देख्दिनँ दाइ, मैले त होइन, आयो आयो आयो, यति बेला जाँगर आयो। धेरै धन्यवाद छ। आज धेरै आमाहरू पनि देखिरहेको छु मैले, यो चस्मा त डक्टरले दिएको आँखै देख्दैन लाग्यो भने आमाहरू देखिरहेको छु। मलाई तिजको बेलामा त्यस्तै माया गर्नुहुन्छ कहिले, हे क्यारम चमैरा मरो नाच्छे मोरीले, क्यारम मरकै कमरा भाच्छे मोरीले, क्यारम हेर न कसरी हाँसे मोरीले भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। ए हेर न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कमर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। हारो पनि नबजाउने एकछिन। त्यसै गरी ए लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। अनि गीत पनि मैले गाउने, ताली पनि मैले हान्नु पर्ने हो र। हो, त्यहाँ बुढी आमाले कपाल कनाएरै बस्नुहुन्छ, यो काले बल्ल मुन्ट्यो घरमा भैँसी भोगा हो भने। एक बेर सबैको तालीलाई त 1 2 3 4, 1 2 3 4। ए जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई, ए जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। यति माया गर्नुभएको छ कि तिजको बेला त मलाई यति माया गर्नुभएको छ कि धेरै माया गर्दा गर्दा योपालि तिजा त लौरी हराएर मरो यता पुग्नु भएको छ, यहाँको भेटियो। ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। सबै गीतलाई त्यस्तै माया गर्नुभएको छ। म क्रमशः सबै गीतहरू गाउँदै पनि जाउँला, हँसाउँदै पनि जाउँला, बोल्दै पनि जाउँला। म जहाँ गएँ नि मलाई कलाकार हो जस्तो लाग्दैन। सबै कोही बुवा, कोही आमा, कोही सासू, कोही ससुरा, कोही साला, कोही साली, कोही अङ्कल, कोही आन्टी, कोही भाइनी, कोही पनि म त आफ्नै घरको परिवार देखाएको छु। यहाँले मलाई कलाकार नसम्झनु होला, आफ्नै छोरो नाति अब के के भन्नुपर्छ आफ्नै घरको सम्झनु होला भन्दै अहिले पनि एउटा गीत गाउँछु। सुरुमा त्यही काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि, मलाई बेलायत पनि। हो कि होइन हजुर? हो कि होइन भन्ने बेला हो भने मेरो छोराछोरी विदेश बस्नु हुँदैछ।
अहिले त 11-12 पढ्ने पछि एउटा भाइलाई चाहिँ बाबु तिमी 12 सकेपछि के गर्छौ भन्यो भने आइएन दिएर अस्ट्रेलिया जान्छु भन्छ। नेपालमा बस्छु त कहिले भन्छ, नेपालमै बस्ने वातावरण बनाइदिनु ल। मैले फेरि मलाई अमेरिका भन्थ्यो, सबैले यही भन्नु त कस्तो सुन्दर त ल त। ए मलाई अमेरिका भोक त लागिसकेको छ क्या। ए मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु। ए मलाई बियर पनि, मलाई हुस्की पनि। ल मलाई हुस्की भन्दा हेर्दा लौरो टेकेर बस्ने भयो, मऱ्यो बोल्नु बुवा नमस्ते, अगाडि बस्ने बुवा नमस्ते बुवा, सन्चै हुनुहुन्छ? मलाई हुस्की भन्दा यही भन्नु मन लागेन हो कि बेलुका गएर चिरिप्प भन्ने भन्छ खाना हुन्न है बुवा। म हुस्की भन्छु यही भन्नु है, मलाई हुस्की पनि। बक्के फुटे त मरिजा आनन्द बुवा यही भन्नु त, फेरि यही भन्नु है बुवा, यही भन्नु है, मलाई हुस्की पनि। बला बला ठिकै छ त भन्नुभयो। मलाई पोसिलो नि धेरै धन्यवाद छ। शिक्षा घुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। सबैले ए अरू देशमा पाइँदैन, हे कान्छा अरू देशमा पाइँदैन। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। सबैले ए अरू देशमा पाइँदैन। ए गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने ताली आफै बज्छ मलाई थाहा छ। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। ए कान्छा अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन। नेपालमा छुटाउनु हुँदैन भनेर व्यङ्ग्य गरे हो भन्दै फेरि पनि एक फेरि सबैको ताली सुनाउँदा फेरि गीत गाउन बडो गाह्रो हजुर, देख्न मात्रै सजिलो। यो गीत त मैले आफैले बनाएको, गाउँदाखेरि गानु जाला। ए मलाई अमेरिका, ए मलाई जापान पनि, ए मलाई बेलायत नि, यही भन्दा पेट त भित्रै सिधो सास फेर्न मिल्दैन, यही त्यही भन्दा हुँदैन। आज बिहानै आमाले फोन गर्नुभएको थियो, बाबु कहाँ छस् भन्नु, मम्मी मेरो आज हिजो पाल्पा कार्यक्रम थियो, अस्ति तौलिया थियो, अस्ति तौलिया सकेर हिजो पाल्पा सके, आज गुल्मी जाँदैछ भनेको। तँलाई फेरि कस्तो आनन्द है गीत गाए हिँड्यो भने। ज्वरो होला पनि थाहा छैन, ग्यास्ट्रिक होला थाहा छैन, बेला खान मिल्दैन। गीत गाउनु पनि बडो गाह्रो हजुर, देख्न मात्रै सजिलो। एउटा गीत छ नि मेरो जे गर्न नि गाह्रो भने, व्यापार व्यवसाय गर्न पनि गाह्रो छ, पढ्न पनि गाह्रो छ, राजनीति गर्न पनि गाह्रो छ, गीत गाएर खान पनि गाह्रो छ, नाच्न पनि गाह्रो छ, छोराछोरी पाउन पनि गाह्रो छ, हुर्काउन पनि गाह्रो छ। हेर्नुहोस् ए बा जिन्दगी कटाउन जहाँ पनि गाह्रै गाह्रो रहेछ। त्यही भएर एउटा गीतै बनाएको थिएँ मैले, जे गर्न नि गाह्रो भन्ने। ए जान्ने मान्छे कोही भए बोला सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो होइन। ए हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए क्यारी जीवन काटम मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली त मैले मरे नै माने। अगाडि ठ्याक्कै आमै नमस्कार, आमा नमस्ते, ठ्याक्कै मेरो सासु आमा जस्तो रहेछ, छाला पनि ठ्याक्कै मेरै जस्तो रहेछ। आमा छोरी छ नि त लाजले मरेर उता उता। यसरी आमा देख्दा मैले मेरो आमा सम्झन्छु, घरको आमा। मेरो आमाले 65 वर्षको हुनुभयो। हाम्रो आमालाई आज नि कोही आमा नाच्नु भएको छैन, हेरिरहेको छु मैले आफ्नै आमा आफ्नो भनेको छु। आमा नाच्नु न भन्यो भने नकरान कान्छा, पहिला तिमीलाई हुर्काऊ, तिमीलाई बढाऊ, तिमीहरूको बिहाबारी सक्दियौ, तिमीहरूको बिहाबारी सक्दिएपछि मेरो व्यवहार अम्किन्छ अनि नाच्छु भन्नुभएको थियो। म घरको कान्छो छोरो हुँ, मेरो बिहा गरेको अहिले 9 वर्ष लाग्यो, तर हाम्रो आमाको व्यवहार अहिलेसम्म अम्किएको छैन। ल हेर्नुहोस् है, यो व्यवहार त कहिले अम्कँदै अम्कन्न। म अस्ति भर्खर स्याङ्जा कार्यक्रम गएको थिएँ, आमा यतापट्टि बस्नुभएको रहेछ, बुवा यतापट्टि बस्नुभएको रहेछ, कहिले पनि ननाच्ने बुढाबुढी आज पनि नाच्दैन होला भने मैले आमालाई नाच्नु भन्दै होइन, कुरु कुरु गीत गाएँ, मलाई अमेरिका मलाई जापान पनि यही भनेको त यसो हेर्छु त बुढी भए त नाचिरहनु भएको हेर्नुहोस्, यसो हेरेको त बुढी आमा पुरा। यो नमस्ते फेरि आमाहरूको स्टेप हो। यतापट्टि हेर्छु बा पनि पुरा दिइरहनु भएको छ। हेर्नुहोस्, मैले गएर बेलुका घर गएर सोधेँ, ए बुवा ए आमा त के त नि, मेरो मम्मी त कहिले पनि ननाच्ने, बुवा पनि कहिले पनि ननाच्ने, त नाचेको नाचै नाचेको नाचै भनेको एकान्छा यसो उमेर गनेको म 65 वर्षको भइछु, तेरो बुवा 70 वर्षको हुनुभएछ, अहिलेसम्म तिमीलाई भन्दा भन्दै भन्दा भन्दै हाम्रो जिन्दगी यहाँसम्म सकियो, अब बढी बाँच्यो भने म 15 वर्ष बाँच्छु नि, तेरो बुवा 10 वर्ष बाँच्नु होला, यो 10 वर्ष र यो 15 वर्ष पनि हामी हाँसेर नाचेर बाँचेनौँ भने त्यो जिन्दगी यहाँ जन्मेको केही अर्थै रहन बाबु, अब नाच्न सुरु गरेको भन्नुभएको थियो। अहिले त मादललाई प्याट्ट गरी फुट्यो भने यस्तो दिन जान्छ भन्नुहोस्। त्यही भएर यो जिन्दगी जिउन जान्न पर्दो रहेछ हजुर। यो जिन्दगीलाई त जिएर मर्ने हो, मरेर कहिले पनि जिउने होइन। नाचिरहनु होला, हाँसिरहनु होला, मुख चाहिँ हाँस्यो भने मान्छेमा राम्रो देख्छ हजुर। हेर्नु त म यस्तो कालो छु, हाँसेर यस्तो हेर्नु भयो ल हाँस्दा यस्तो हुन्छ हेर्नु हेर्नु त, आफू हाँसेपछि संसार पनि उज्यालो, मुख पनि उज्यालो, हाँसेन भने यस्तो हुन्छ, मान्छे पनि कालो नराम्रो, संसार पनि अँध्यारो हुन्छ। त्यही भएर हाँसिरहनु पर्छ भन्दै अहिले भने भाइ लास्टबाट 3 नम्बर ट्र्याक पहिले गरिदिनु होला। मेरो आफ्नै शब्द सङ्गीत हो, छिनछिन बन्ने चुरा।